तर विद्यादेवीले राष्ट्रपतिको जुन किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसमा तपाईँले प्रशंसा गर्नुभएको थियो नि त। उहाँको खुलेर प्रशंसा गर्नुभयो राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी सफल भन्नुभएको तपाईँले।
उहाँले अत्यन्तै अत्यन्तै देशभक्तिपूर्ण, अत्यन्तै जनपक्षीय, अत्यन्तै संविधानको रक्षक र पालक र रक्षकको हिसाबले उहाँले भूमिका खेल्नुभएको थियो र गठबन्धनको त्यत्रो हमला, त्यत्रो असहिष्णुता, त्यसका बावजुद राष्ट्रहितको पक्षमा जुन अडान देखाउनु भयो, इतिहासले सधैँ स्मरण गर्नेछ र प्रशंसा गर्नेछ।
विद्यादेवी भण्डारी एमालेमा फर्कने राजनीति गर्ने कुरा पनि बाहिर चर्चा भएको छ, तपाईँ के भन्नुहुन्छ? त्यो सम्भावना छ कि छैन?
उहाँको खुसीको कुरा हो त्यो। हामी त यदि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, या सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्, हुनु हुँदैन भन्ने बेकारको कुरा हो यो। पोलिटिक्समा आउनु हुँदैन भन्ने पनि बेकारको कुरा हो।
त्यसो भए एमालेको बटम लाइन होइन विद्यादेवी भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने।
कसरी बटम लाइन हुन्छ? उहाँको खुसीको कुरा हो नि। राजनीति भनेको कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ, कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। राजनीति राष्ट्रपति छैन्जेलसम्म उहाँले
पूर्व राष्ट्रपतिले राजनीति गर्न मिल्छ, पाउँछ, एमालेको अध्यक्ष पनि बन्न सक्छ।
पूर्व राष्ट्रपति कसैलाई काङ्ग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को कुन पार्टी कसको के गर्छ त्यो पनि पाउँछ, कस्तो राजनीति गर्छ त्यो पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा भयो, उसको चोइसको कुरा भयो। अब राष्ट्रपति भएका बेला पार्टीगत हिसाबले यो पार्टीको पक्ष र त्यो पार्टीको पक्ष हुनु हुँदैन, निष्पक्ष हुनुपर्छ। राष्ट्रपति नभएका बेला, राष्ट्रपति हुनुभन्दा पहिले पनि राजनीतिमा हुनसक्छ, राष्ट्रपति भइसकेपछि पनि राजनीतिमा हुनसक्छ। विभिन्न देशमा कार्यकारी प्रमुखहरू पनि भएका छन्, राष्ट्रपतिहरू पनि भएका छन्। अमेरिकामा सेरेमोनियल भन्ने कुनै ढोङ छैन, अमेरिकामा ढोङ छैन। राष्ट्रपति सर्वोच्च कार्यकारी हुन्छ, त्यहाँ सेरेमोनियल भन्ने ढोङ गर्दैन। यहाँ ब्रिटिस सिस्टम अन्तर्गत संवैधानिक राजतन्त्र र राष्ट्रपति हुँदाखेरि पनि सेरेमोनियल राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री बन्ने ब्रिटिस पार्लियामेन्टको नकल गरेर, राजतन्त्रको संवैधानिक राजतन्त्रको नकल गरेर, सेरेमोनियल मोनार्कीको नकल गरेर सेरेमोनियल राष्ट्रपति बनाउने गणतन्त्रमा पनि त्यो उचित होइन, हुनलाई त्यो तरिका होइन। राष्ट्रपति भनेपछि कार्यकारी हुँदैन भन्ने कुरा होइन। राष्ट्रपति राजा भनेको त्यो सामन्तवादको प्रतीक हो, त्योसँग सम्झौता गरेर जनताले त्योसँग सम्झौता गरेर सेरेमोनियल बनाएर आफूले शासन गर्ने कुरा त्यो एउटा कुरा हो। यहाँनिर जनताकै सर्वोच्च प्रतिनिधि, सर्वोच्च थलोको मान्छे चाहिँ कार्यकारी हुँदैन, ऊ चाहिँ सेरेमोनियल हुन्छ भन्ने यो नकलबाजी मात्रै हो, नकलबाजी।
त्यसो विद्यादेवी भण्डारी एमालेमा फर्केर राजनीति गरेर भोलि प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ,
सक्नुहुन्छ, पाइन्छ, सम्भावना छ छैन त त्यो उहाँको कुरा हो, आन्दोलनको कुरा हो, त्यो फर्किनुहुन्छ कि हुन्न उहाँको कुरा हो।
त्यो सम्भावना छ,
म अधिकारको कुरा गर्दैछु। अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरू पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो, यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त, त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ।
कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुडियो भने तपाईँले टाँक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उध्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उध्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उध्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ ल मेरो सदस्यता कटिभरि, मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कटिभरि भन्नुभएको थिएन। राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपति भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुन, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन। नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नु पर्थ्यो, निवेदन गर्नु पर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेको छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी फाँटबाट चाहिँ सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ सबैको सदस्यता। त्यसकारण यो भ्रममा साथीहरू कोही नपर्नु होला, पार्टीले खोसेको भन्ने कुरा पार्टीले किन खोज्छ? सदस्यता भइराखे थिएन, त्यसकारण खोज्नै परेको होइन, थिएन त्यसकारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन तिवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला सदस्यता, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भएको छ। एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ। जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्न पर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्न पर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो।